सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सिमसार दिवस प्रसङ्गबाट। आज विश्व सिमसार दिवस मनाइँदैछ। हरेक वर्ष फरवरी 2 तारिकमा मनाइने विश्व सिमसार दिवस यस वर्ष सिमसार मानव हितको आधार नाराका साथ विभिन्न कार्यक्रम गरी मनाउन लागि हो। सिमसार क्षेत्रहरूको लक्षित क्षतिलाई रोक्दै सिमसार संरक्षणका कार्यलाई प्रोत्साहित गर्न जनचेतना जोगाउन दिवसको मुख्य उद्देश्य हो। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बबर महलमा रहेको वन परिसर प्रवेशद्वारमा रहेको होर्डिङ बोर्डमा नडाङ्कित ब्यानर अनावरण गर्ने कार्यक्रम छ। यसैगरी निकुञ्ज विभाग र वन तथा भू संरक्षण विभागको सहकार्यमा राष्ट्रिय स्तरको कार्यक्रम गरी दिवस मनाउन लागेको विभागका उपमहानिर्देशक वेद कुमार ढकालले जानकारी दिनुभयो। सिमसार भन्नाले पानीको मुहान लगायत दलदल एवं पानी जमेको क्षेत्रलाई जनाउँछ। जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थलका रूपमा रहेको सिमसारले विभिन्न प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान प्रदान गर्दछ। सिमसार महासन्धि रामसारा महासन्धि सन् 1971मा इरानको रामसार सहरमा भएको थियो। रामसार महासन्धिमा हस्ताक्षर गरेको दिन फरवरी 2 तारिकलाई स्मरण गर्दै विश्व सिमसार दिवस मनाउन सुरु गरेको हो। सन्धिको पक्षधर भएकाले नेपाल सिमसार संरक्षणका लागि कानुनी रूपमा प्रतिबद्ध छ। रामसार सूचीमा नेपालका कोशी टापु, घोडाघोडी ताल क्षेत्र, जगदीशपुर, जलसाई, बिसहजारी तथा आसपासका ताल, रारा ताल, फोक्सुन्डो ताल, गोसाईकुण्ड तथा आसपासका ताल, गोक्यो तथा आसपासका ताल, माईपोखरी र पोखरा उपत्यका विभिन्न ताल सूचीकृत रहेको उपमहानिर्देशक ढकालले बताउनुभयो। यी सिमसार क्षेत्रले ओगटेको कुल क्षेत्रफल 60,561 हेक्टर छ। संसारका 40% वनस्पति र वन्यजन्तु प्रजाति सिमसारमा बस्छन् वा प्रजनन गर्छन्। त्यस्तै नेपालमा पाइने 172 लोपोन्मुखी प्रजातिका वनस्पति र प्रणाली सिमसारमा आश्रित छन्। नेपालमा पाइने 878 प्रजातिका चारमध्ये सिमसारमा 193 प्रजातिका 420 प्रजातिका मेरुदण्ड ए भएका जीवमध्ये 17 प्रजातिका जीव र 7000 प्रजातिका वनस्पतिमध्ये 25% सिमसारमा आश्रित रहेको विभागको तथ्याङ्क छ। त्यस्तै 246 रैथाने फुल्ने प्रजातिका वनस्पति सिमसारमा आश्रित छन्। विगत केही समय यतादेखि जलवायु परिवर्तनसँगै नेपालमा सिमसार क्षेत्रका रूपमा रहेका ताल तलैया, घोल नदी, चिस्यान क्षेत्रमा व्यापक परिवर्तन आएको छ। निकुञ्ज विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले प्राकृतिक स्रोतको अधिकतम दोहनेले गर्दा सिमसार क्षेत्रमा पानीको अभाव भएर सुक्खा क्षेत्रको वृद्धि भएसँगै सिमसार संरक्षणमा चुनौती थपिएको बताउनुभयो। जनकपुरबाट पक्राउ परेका सुनचाँदी व्यवसायी धरौटीमा रिहा भएका छन्। राजस्व अनुसन्धान विभाग पतलैयाले बलराम ज्वेलर्सका सञ्चालक बलराम शाहलाई 7,80,970 र अरुण ज्वेलर्सका सञ्चालक अरुण कुमार ठाकुर 4,27,325 रुपियाँ धरौटीमा रिहा गरेको। त्यस्तै सिराहा मिर्चैयाका कालीगढी सञ्जय शाह रोनार र 7,80,708 र अजय शाह सोनार 4,27,325 हजार धरौटी राखेर रिहा गरेको छ। मंगलबार साँझ र बुधबार दिउँसो गरी 4 जना सुनचाँदी व्यवसायी र कालीगढीलाई धनुषा प्रहरीले पक्राउ गरेर विभाग पथलैयालाई बुझाएको थियो। बदनाम गर्ने नियतले धनुषा प्रहरीले पक्राउ गरेको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। जनकपुरका सुनचाँदी व्यवसायी बुधबार र बिहिबार प्रहरी विरुद्ध प्रदर्शन गरेका छन्। सप्तरी प्रहरीले हतियार र वन्यजन्तुको मासुसहित एकजनालाई पक्राउ गरेको छ। राजविराज नगरपालिका 5 का 46 वर्षीय शैलेश कुमार झालाई प्रहरीले हतियार र वन्यजन्तुको अखेटो पहाड सहित पक्राउ गरेको हो। आज बिहान 3 बजे हनुमाननगर कंकालनी नगरपालिका 8 स्थित वैष्णोदेवी मन्दिर नजिक 225 नम्बर कोशी बाँधबाट उनलाई मेगनम राइफल 1 थान र त्यसमा प्रयोग हुने गोली 41 थान, म्यागजिन 2 थान, गन स्ट्यान्ड 1 थान सहित पक्राउ गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी दुण्डीराज न्यौपानले जानकारी दिए। उनका अनुसार यसका अलावा उनको साथबाट क्यामेरा 1 थान, पावर बैंक 1, मोबाइल 1, लाइट 1 र 2वटा बोरामा काटिएको अवस्थाको वन्यजन्तु मृगको जस्तो देखिने मासु 35 किलो बरामद गरिएको छ। झालाई थप अनुसन्धानको लागि जिल्ला डिभिजन वन कार्यालय राजविराज सप्तरीमा पठाएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। महोत्तरीको गौशाला नगरपालिका 3 घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि आज कार्यालयमा नै छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक मदन थापाले जानकारी दिए। उनका अनुसार कार्यालय बाहिर पूर्व पश्चिम लोकमार्गमा चेक जाँच गरी जरिवाना रसिद काटेर भुक्तानी गर्न जानु भनी कार्यालय छिरेका महतोमाथि छुरा प्रहार भएको हो। ट्राफिक कार्यालय अगाडि पूर्व पश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 1 9 प 2555 नम्बरको मोटरसाइकलमा आएको रौतहट राजपुर 1 घर भएका यमामुद्दिन देवानेले प्रहरी जवान महतोलाई छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक ओमप्रकाश यादवले जानकारी दिए। उनको अनुसार महतोलाई छुरा प्रहार गरी भाग्न खोज्दा निजलाई तत्काल पक्राउ गरी लालबन्दीको हिरासतमा राखिएको छ। छुरा प्रहारबाट प्रहरी जवान महतोको निधार, घाँटी, हात र पेटमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते महतोको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचार पश्चात थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज पठाएको पनि प्रहरी थापाले जानकारी दिए। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पश्चिम वायुको प्रभावले देशका धेरैजसो ठाउँमा वर्षा र हिमपात भएपछि किसान खुसी भएका छन्। गहुँ, जौ लगायतका हिउँदे बाली सुक्न लागेको बेला वर्षासँगै हिमपात भएपछि राहत मिलेको किसानले बताएका छन्। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी प्रदेशका धेरै ठाउँ तथा बागमती र कोशीको उच्च पहाडी क्षेत्रमा मध्यम तथा हल्का वर्षा भएको छ। यी क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको हो। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, हुम्ला, जुम्ला, डोटी, डडेलधुरा, बेतडी, बाजुरा, अछाम, सल्यान, रोल्पा, रुकुम, प्युठान, अर्घाखाँची, गुल्मी, बागलुङ, म्याग्दी लगायतका पश्चिमी जिल्लामा लामो समयपछि पानी परेको हो। ढिलो गरी भए पनि हिमपात तथा वर्षा हुँदा हिउँदे बाली लगाएर आकाशे पानीको पर्खाइमा रहेको आफू जस्ता धेरै किसान खुसी भएका जुम्लाको तिला गाउँपालिकामा एकका स्थानीय बासिन्दा पार्वती बुढाले बताउनुभयो। हिउँदे वर्षा केही ढिला भएको भए पनि अहिलेको पानी खेतीबालीको लागि पोसिलो अमृत समान नै हुने कृषि विज्ञ बताएका छन्। हिउँदे सरकारी बाली तथा फलफुल, तोरी, गहुँ, बालबाली लगायत बालीनाली तथा मकै छर्नलाई पनि यो वर्षाले फाइदा पुग्ने बागवानी विज्ञ भैरव राज कैनालीले बताउनुभयो। सिँचाइका लागि पानी आवश्यक परेका बेला भएको यो वर्षा र हिमपात किसानका लागि र वातावरण सफा बनाउन पनि फाइदाजनक रहेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बैंकहरू मिटर ब्याजी भएको आरोप लगाएका छन्। शुक्रबार बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालको सातौं राष्ट्रिय महाधिवेशन कार्यक्रममा अध्ययन ओलीले यस्तो आरोप लगाएको हुन्। अध्यक्ष ओलीले मिटर ब्याजीको जस्तो गरी 3 महिनापछि ब्याजलाई पनि सभामा गाम्ने भएकाले बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको बताए। उनले बैंकहरूले ऋणीले लिएको कर्जाको ब्याज 3 महिनामा सभामा गाभ्न नहुने उल्लेख गर्दै त्यस्तो गरे मिटर ब्याजी सरह हुने बताए। उनले बैंकबाट कर्जा लिनेमा पनि लगानी गरेर प्रतिफल आएपछि तिर्न भएकाले बैंकले त्यही अनुसार बुझ्न आवश्यक रहेको बताए। अध्यक्ष ओलीले प्रतिफल आउन नसक्ने गरी केही वर्षभित्र बैंकको ब्याजदर दोबर बनाएर बैंकले मात्र कमाउने तरिका ठिक नभएको उल्लेख गरे। उनले बैंकको ऋण नतिर्ने आन्दोलन बैंकहरूले नै बनाएको आधारमा भएको दावी गरे। उनले बैंकहरूले ऋण आवश्यक नभएकालाई नै बिना धितोमा ऋण दिने गरेको दावी गरे। उनले बैंकको ऋण सदुपयोग भए नभएको अध्ययन र अनुगमन गर्न आवश्यक रहेको पनि बताए। कर्जा दिँदा लिएको धितो छ भन्दैमा धितो लिलाम गर्नु र ऋण असुली गर्नु मात्रै बैंकको काम नभएको अध्यक्ष ओलीको भनाइ छ। बैंकहरूले ऋणीलाई कर्जा दिँदा ब्याजदर घटाउन बढाउन सक्ने उल्लेख गरेको भए पनि बैंकहरूको एकतर्फी रूपमा बढाउने काम मात्रै गरेको उल्लेख गरे। उनले बैंकबाट कर्जा लिँदा दुई पक्ष सहमति बिना ब्याजदर घटबढ गर्न नपाउने व्यवस्था गर्नुपर्ने बताए। उनले बैंकका निक्षेपकर्ता र ऋण लिनेहरू नै बैंकका जीवन भएको बताए। बैंकहरू नाफाखोर, निर्मम, साहुजी नभएको भन्दै बैंक विकासका सहयोगी भएको बताए।
उनले भने, बैंकहरूले नराम्रो नमान्नुहोला, बैंकहरू पनि मिटर ब्याजी नै छ, मिटर ब्याजी नै छैन। बैंक मिटर ब्याजी होइन र 3 महिनाको ब्याजलाई साबामा गाभ्नु मिटर ब्याजी त्यही हो। बैंकहरू पनि मिटर ब्याजी भएका छन्। 3 महिनामा साबामा गाभ्ने भएन, कर्जा लैजाने तिर्नु पनि पर्छ होला। कर्जा तिर्नेमा प्रतिफल लिएर तिर्ने हो, लगानी गरेर प्रतिफल आउनुपर्छ। प्रतिफल आउन नसक्ने गरी केही वर्षभित्र डबल कसरी हुन्छ? अरूले नकमाउने बैंकले मात्रै कमाउने तरिका ठिक भएन। उनले नेपालमा बीमा कर कापले गर्ने गरेको बताए। उनले करले गरेको बीमाको तिर्न किस्तासम्म तिर्न त्यसपछि बीमा अल्पत्र पर्ने गरेको उल्लेख गरे। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कसैलाई पनि अपराध गर्ने छुट नभएको बताएका छन्। कर्मचारी होस् वा उद्योगी व्यवसायीले अपराध गर्दा कारवाही थाल्यो भने वक्तव्यबाजी र दबाव सुरु हुने उनले बताए। बाँसबारी छलाजुत्ता उद्योगको सरकारी जग्गा हिनामिना गरेको आरोपमा व्यवसायी अरुण चौधरी लगायत पक्राउ परेपछि नेपाल उद्योग परिसंघले विरोध गरेको छ। त्यसको भोलिपल्ट गृहमन्त्री श्रेष्ठले जालसाजी गरेर ठग्ने छुट कसैलाई दिन सकिने बताएका हुन्। पोखरामा शुक्रबारबाट सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले कर्मचारी र सबै सुरक्षा निकायलाई कुनै पनि दबाव र भयरहित भएर दृढतापूर्वक उभिन निर्देशन दिए। कर तिरेको छु भनेर कसैलाई पनि अपराध गर्ने छुट नभएको श्रेष्ठको भनाइ थियो। उनले भने, कसैलाई पनि राज्यले लुट्ने छुट दिन सकिन्न। सपनशाली पहुँचवाला सत्ताको भागीदार वा सत्तासँग पहुँच भएका राजनीतिक नेताहरू र कर्मचारीहरूको संलग्नता वा उनीहरूलाई प्रयोग गरेर हुने जालसाजी, किर्ते ठगी, राज्यको लुटलाई कुनै पनि हालतमा छुट नदिने श्रेष्ठले दावी गरे। आज हामी जुन अवस्थामा छौँ कुनै हालतमा यथास्थितिमा राख्न सकिनन्। यत्रो सम्भावना हुँदाहुँदै हामीले हाम्रो देश किन पछाडि पर्यो? श्रेष्ठले भने, आज 30 लाख भन्दा बढी नेपाली युवा अदक्ष मजदुरका रूपमा खाडी मुलुक र मलेसियामा छन्। भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन कायम गरिएन भने समृद्धिले पाएको मार्न सक्ने श्रेष्ठले बताए। सभामुख देवराज घिमिरेले हिउँदे अधिवेशनका विषयमा छलफल गर्न प्रमुख सचेत र सचेतकहरूको बैठक बोलाएका छन्। शुक्रबार अपराह्न 4 बजे सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बस्ने गरी सभामुख घिमिरेले आउँदो सोमबारबाट सुरु हुने संसदको हिउँदे अधिवेशनको तयारीका विषयमा छलफल गर्न दलका प्रमुख सचेतक र सचेतकहरूको बैठक बोलाएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 22 माघ अपराह्न 4 बजे संघीय संसदको अधिवेशन आह्वान गरेका छन्। सोही आह्वान अनुसार संघीय संसद सचिवालयले 10 दिन अघि 10 माघमै सूचना जारी गरेर 22 माघमा सोमबार अपराह्न 4 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा उपस्थिति हुन सांसदहरूलाई अनुरोध गरेका थिए। आर्थिक समाचार। भारतले नेपाललाई दिने अनुदान 50 करोड भारतीय रुपैयाँ भारूले बढाएको छ। अर्थमन्त्री निर्मला सीतारमनले बिहिबार भारतीय संसदमा पेश गरेको अन्तरिम बजेटमा नेपाललाई दिने अनुदान बढाएको उल्लेख छ। भारतले आर्थिक वर्ष 2024-25 मा नेपाललाई 700 करोड भारु अर्थात् 11 अर्ब 20 करोड रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। यसअघि गत वर्ष फरवरी 1 मा प्रस्तुत आर्थिक वर्ष 2023-24 को बजेटमा नेपाललाई 550 करोड भारु 8 अर्ब 80 करोड रुपैयाँ अनुदान दिने उल्लेख थियो। तर भारतले यस वर्ष नेपाललाई दिएको अनुदान बढेर 650 करोड भारु 10 अर्ब 40 करोड नेपाली रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2024-25 मा भारतले दक्षिण एसियाली मुलुकमध्ये सबैभन्दा बढी सहयोग भुटानलाई गर्ने भएको छ। आर्थिक वर्ष 2024-25 मा भारतले भुटानलाई ऋण र अनुदान गरी 2068.56 करोड भारु दिँदैछ। आगामी वर्ष भुटानले भारतबाट 989.70 करोड भारु ऋण र बाँकी अनुदानको रूपमा पाइनेछ। पछिल्लो समय मालदिप्ससँग बिग्रिएको सम्बन्धका कारण भारतले उसलाई दिने अनुदान घटाएको छ। आर्थिक वर्ष 2024-25 मा भारतले मालदिप्सलाई 600 करोड भारु अनुदान दिनेछ, जबकि आर्थिक वर्ष 2023मा नयाँ दिल्लीले मालेलाई 770 करोड भारु अनुदान दिएको छ। भारतले आगामी वर्ष श्रीलङ्कालाई दिने अनुदान पनि बढाएको छ। यस वर्ष श्रीलङ्कालाई 60 करोड भारु अनुदान दिएकोमा आगामी वर्ष 75 करोड दिने भनेको छ। अफगानिस्तानलाई आगामी वर्ष दिने अनुदान चालु वर्षको तुलनामा 20 करोड घटाएर 200 करोड भारु कायम गरेको छ। अर्को छिमेकी बङ्गलादेशलाई दिने अनुदान रकममा पनि भारतले 10 करोड कटौती गरेको छ। बङ्गलादेशलाई भारतले यो वर्ष 130 करोड भारु अनुदान दिएकोमा आगामी वर्ष 120 करोड भारु मात्रै दिने भनेको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनलाई 55 अर्ब डलरको सहायता प्याकेज उपलब्ध गराउन युरोपेली युनियन EUमा आबद्ध सबै देश सहमत भएका छन्। बेल्जियमको ब्रसेल्समा आज बसेको युनियनका 27वटै देशको नेताहरूको बैठकले युक्रेनलाई 55 अर्ब डलर अर्थात् 73 अर्ब रुपैयाँ बराबरको सहायता दिनेबारे सहमति गरेको हो। युरोपेली काउन्सिलका अध्यक्ष चार्ल्स मिसेलले सम्झौतामा सबै एकमत भएको र यसले रुससँग लडिरहेको युक्रेनलाई ठूलो राहत हुने बताउनु भएको छ। यसअघि गएको डिसेम्बरमा हङ्गेरीका प्रधानमन्त्री भिक्टर अर्बानले सहमति नदिँदा सहायता रकमबारे निर्णय हुन सकेको थिएनन्। आजको सहमतिपछि EU आयोगकी अध्यक्ष उर्सुला भोन डर लेनले युरोपका लागि खुसीको दिन भएको बताउनु भएको छ। यो सहयोगले युक्रेनले रुस विरुद्ध लड्न थप हतियार, प्रविधि र जनशक्तिको जोहो गर्नेछ। म्यानमारमा सङ्कटकाल 6 महिना थपिएको छ। राष्ट्रिय रक्षा र सुरक्षा परिषदले आपतकालीन अवस्थालाई 6 महिना थप गर्ने निर्णय गरेको हो। कार्यवाहक राष्ट्रपति you minute सोले NDSC को बैठकमा आपतकालीन अवस्था 6 महिना लम्ब्याएको घोषणा गर्नुभयो। देशको असामान्य परिस्थितिका कारण संविधानको धारा 425 बमोजिम म्याद थप गरिएको उहाँको भनाइ छ। सन् 2021को सत्ता विद्रोहपछि आपतकालको अवस्था पहिलो पटक घोषणा गरिएको थियो। त्यसबेलादेखि निरन्तर रूपमा लम्बिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारमा सर्वसाधारण नागरिकको सुरक्षामा चिन्ता व्यक्त गर्नुभएको छ। मानवीय सङ्कट निरन्तर बिग्रदै गएको र म्यानमारका सबै समुदायको सुरक्षा सुनिश्चित गर्नेतर्फ ध्यान दिनुपर्नेमा उहाँको जोड छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।